गण्डकी प्रदेश प्रदेश सभा सदस्य श्री पञ्चाराम गुरुङको पहलमा यो हाम्रो फेदीखोला गाउँपालिका वडा नम्बर 5 साबिक 7।
अहिले त्यहाँ बस्नुभएको छैन, आर्मी विडोल भयो र अहिले त्यहाँ खाली जग्गा भएको हुनाले माथिको भन्दा तल धेरै पानी भएको हुनाले हामीले यो पानीलाई खेर जान दिनु भएन।
डाँडाका यो पानीको विषयमा उहाँले निकै नै छलफल कुराहरू धेरै ल्याउनु भयो है। त्यही पनि मलाई आशा छ अब योभन्दा बढी पनि अझै हाम्रो।
को अनुसार चाहिँ यता करिब मुहानदेखि यता हाम्रो च्याम्बरसम्म 5 किलोमिटर छ भन्ने बुझिएको छ।
हजुर। ल नमस्कार साथीहरू, म विजय छेत्री, तपाईहरुलाई मेरो पञ्चायत दर्पण कार्यक्रममा स्वागत छ। साथीहरू, आज हाम्रो बुवा दाजुभाइहरू चाहिँ यहाँ पानीको निमित्त नापजाप गर्नको निमित्त यहाँ आउनुभएको छ। साथसाथमा इन्जिनियर सर पनि आउनुभएको कारणले हामीले यो योजनाको बारेमा विस्तृत रूपमा के हो, कस्तो हो, कहाँबाट कसरी आयो भन्ने कुरा जान्नेछौँ। इमान सर, स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
धन्यवाद पञ्चायत दर्पण युट्युब च्यानललाई।
हजुर,
सर्वप्रथम त फेदीखोला गाउँपालिका वडा नम्बर 5 पुछारा निवासी हाम्रो आदरणीय दाजु इन्द्रकाजी गुरुङलाई उहाँको पहलमा र गण्डकी प्रदेश प्रदेश सभा सदस्य श्री पञ्चाराम गुरुङको पहलमा यो हाम्रो फेदीखोला गाउँपालिका वडा नम्बर 5 साबिक 7, 8 र 9 को यो खानेपानी सम्बन्धीमा उहाँले एउटा योजना पार्नुभएको छ।
माइक थोरै माथि।
इन्द्रकाजी गुरुङ सरलाई मलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
यो यहाँबाट हाम्रो लगभग 5 किलोमिटरको हाराहारीमा हाम्रो मुहान रहेको छ। पहिला त्यहाँ रिपिटर टावर छ। त्यो रिपिटर टावरमा पहिला द्वन्द्वकालमा सेना परिचालन भएको कारणले गर्दाखेरि सेनाहरूले आउने नुहाउने मैला धैला गर्ने कपडा धुने त्यो गर्नाले हामीले हाम्रो मुहान तलतिर थियो।
हजुर हजुर हजुर
हामीले जहाँबाट हामीले पानी ल्याइरहेका थियौँ त्यहाँभन्दा माथि उहाँहरूले नुहाउने धुवाउने गरेर त्यो हामीले त्यहाँबाट उडल गरेर नुहाउने धुवाउने भन्दा माथितिर लग्यो र अहिले त्यहाँबाट सेना हटाइसकेको कारणले गर्दा हामीले त्यही पुरानो पानीलाई नै हामीले निरन्तरता दिउँ भनेर हाम्रो इन्द्रकाजी गुरुङलाई हामीले एउटा निवेदन गऱ्यौँ र उहाँले एउटा गण्डकी प्रदेशमा एउटा योजना पार्नुभयो।
हजुर हजुर
पारिसकेपछि अहिले हामीसँग फिल्डमा एउटा हाम्रो सब इन्जिनियर प्रताप सर पनि आउनुभएको छ र 5 किलोमिटर छ यहाँबाट 5 किलोमिटर छ।
हजुर
हामी लगभग 70 टु 72 घरधुरीले यो खानेपानी उपभोग गर्दै आएका छौँ।
हजुर
हामीले तल्लो जहाँबाट केयर नेपालको पालामा हामीले जहाँबाट ल्याइयो त्यहाँबाट ल्याउन पाएदेखि हाम्रो 70 घरधुरीलाई एकदम लाभान्वित हुन्थ्यो, लाभान्वित हुने थियो र त्यही भएर हामी अहिले फिल्डमा यहाँ नापजाप गर्न आएको थियौँ।
क्यामेरामा हजुर,
हामी नापेर पनि आइसकेको अवस्था छ। तकरिबन हाम्रो 5 किलोमिटर रहेछ। हाम्रो यहाँ डाँडा पखरीको खुइतक 5 किलोमिटर हामीले नापजाप गरिसकेको अवस्था छ।
5 किलोमिटर। हजुर हजुर
र हामी हाम्रो सङ्घमा हाम्रो फेदीखोला गाउँपालिका वडा नम्बर 5 का जनप्रतिनिधि श्री कमलबहादुर छेत्री पनि हुनुहुन्छ।
हजुर
भनेदेखि हाम्रो खानेपानी उपभोक्ता समितिको अध्यक्ष श्री यामबहादुर छेत्री अनि हाम्रा डाँसीराम लामिछाने, विष्णुप्रसाद लामिछाने अनि हाम्रो बुवा पनि हुनुहुन्छ हाम्रो साथमा।
हजुर हजुर
म हाम्रो यहाँको जनप्रतिनिधि श्री कमलबहादुर छेत्रीलाई केही भनिदिनुहुन्छ कि दुई चार कुराहरू राखिदिनु म।
दुई चार कुरा राख्नको निम्ति है अनुरोध गर्दछु। ल
हुन्छ, धन्यवाद।
हजुर
अब यो खास गरेर बाँके फेदीखोला गाउँपालिका वार्ड नम्बर 5 को खानेपानी हाम्रो साबिक 7, 8, 9 को थियो।
हजुर
51 सालमा केआर नेपालको पालादेखि नै हामीले यो खाइराखेका थियौँ र त्यसमा त्यो द्वन्द्वकालमा 63को द्वन्द्वकालमा यहाँ नेपाल आर्मी आएर टावरमा बसेको हुनाले उहाँ त्यो टावरमा उहाँहरूले नुहाई धुवाई गर्ने फोहोर पानी भएको हुनाले तलको पानी हामीले खान पाइएन र त्यो हामीले अलिकति माथि लगेर फेरि उहाँहरूले खाइराखेको ठाउँमा हामी पनि गएर त्यहाँ फेरि पाइप हालियो र उहाँहरू त्यतिखेर बसे। अहिले त्यहाँ बस्नुभएको छैन, आर्मी विडोल भयो र अहिले त्यहाँ खाली जग्गा भएको हुनाले माथिको भन्दा तल धेरै पानी भएको हुनाले हामीले यो पानीलाई खेर जान दिनु भएन। हामीले बिहान 2 घन्टा बेलुका 1 घन्टा मात्रै पानी खाने खोल्ने भएको छ। त्यो हुनाले हामीलाई पानीको साह्रै नै आपत परेको हुनाले हामीले इन्द्रकाजी सरलाई नै भनियो, यस्तो यस्तो छ सर, कसो गरौँ भनेर। उहाँ एकदम समाजसेवी हुनुहुन्छ, उहाँले त्यसरी म कुरा राख्छु भन्दै जानुभयो र अहिलेको उहाँको पहलमा नै यो काम भइराखेको छ। आज हामी नापजाप गरेर आउँदाखेरि 5 किलोमिटर छ त्यो खोईबाट डाँडा पखारीको च्याम्बरसम्म र यसको छिटोभन्दा छिटो यसको काम होस् भन्ने आशा राख्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु र उहाँ म इन्द्रकाजी सरलाई यो कुरा केही कुरा अझै भनिदिनको लागि म।
हजुर हजुर।
हस्तान्तरण गर्दछु।
धन्यवाद हाम्रो निर्वाचित कमलबहादुर छेत्रीज्यूलाई।
धन्यवाद। ल हजुर हजुर हजुर
र सर्वप्रथम म पञ्चायत दर्पणका युट्युब च्यानलका विजय सरलाई म धन्यवाद दिन चाहन्छु।
च्यानल धन्यवाद।
मेरो परिचय त अब भइसक्यो, हाम्रो निर्वाचित सदस्यज्यूहरू, हाम्रै समाजसेवी इमानजीले पनि भनिसक्नुभयो। यो विषयमा उहाँ डाँडाका यो पानीको विषयमा उहाँले निकै नै छलफल कुराहरू धेरै ल्याउनु भयो है। त्यही पनि मलाई आशा छ अब योभन्दा बढी पनि अझै हाम्रो प्रदेश सरकारले जुनसुकै पार्टीको होस् यो नभनिकन हाम्रो विकासको लागि छ नि सबैलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु होइन।
हजुर हजुर धन्यवाद।
सुन्नुहोस् सबै नेताजीहरूले, म सुन्नुहोस् समाजसेवीबाट आउँदैछु अहिले है, समाजसेवी हिसाबले काम गर्दैछु।
त्यो माथि राख्नु है।
र अब फेरि मेरो बढी म चाहिँ नि पहिला काम गर्ने हो, त्यहाँबाट कुरो गर्ने मेरो अलिकति हेबिट छ होइन।
हजुर
र अब म फेरि दुई चार शब्द बोलिदिनको लागि आजको सब इन्जिनियर हाम्रो प्रताप सरलाई अनुरोध गर्दै म माइक दिन चाहन्छु।
ल ल आउनु होला सर।
हस्।
धन्यवाद।
हजुर हजुर हजुर
सबैमा नमस्कार। म प्रताप राम सार्की, घर बैतडी। हाल म चाहिँ यता स्याङ्जा खानेपानी जलस्रोत तथा शिक्षा विकास सब डिभिजन कार्यालयमा सब इन्जिनियरको रूपमा कार्यरत छु। म आज चाहिँ यस टाखर्क तिखाचुली डाँडा कटेरी खानेपानी योजनाका उपभोक्ताहरूद्वारा माग भएको हुनाले आज यता अनुगमन गर्न चाहिँ आएको छु। उहाँहरूको अनुसार चाहिँ यता करिब मुहानदेखि यता हाम्रो च्याम्बरसम्म 5 किलोमिटर छ भन्ने बुझिएको छ।
हजुर
अनुमानित त्यति नै होला पक्कै पनि। अब चाहिँ हामी यो योजनाको लागि चाहिँ इस्टिमेटको लागि अगाडि प्रोसेस गर्न गइरहेका छौँ।
हजुर
त्यति भन्दै यस पञ्चासे दर्पण युट्युब च्यानलका
हजुर ल भन्नु।
जसरी हामी आज अनुगमन गरेर गएका छौँ।
हजुर
अब यसको इस्टिमेट बनाउनलाई चाहिँ हामी लगभग करिब एक हप्ता बढीमा एक हप्ताभित्रमा चाहिँ हामी आफ्नो तर्फबाट चाहिँ कार्यालयबाट हामीले इस्टिमेट तयार पारी हामी माथिल्लो निकायमा पठाउने चाहिँ कोसिस गर्दछौँ।
एक हप्ता। हजुर कोसिस गर्नुहुन्छ। ल धन्यवाद है हजुरलाई।
हजुर, हस् हस्, धन्यवाद।
ल आफ्नो दुई चार शब्द राखिदिनु भयो त्यसको लागि। ल ल त साथीहरू आजलाई यति नै। हाम्रो बुवाहरू पनि यहाँ सबै आउनुभएको छ है। ल यति भन्दै चाहिँ अब मैले यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद है। ल सबैले एकचोटि हात हल्लाइदिनु पऱ्यो है। ल ओके।
यो हाम्रो सुरुबाटको एउटै भइदियो भने भोलि हामीलाई सजिलो पर्छ नि होइन। त्यो रकम अनि
अनि हजुरको त्यो डाँडाको नाम के हो नि?
त्योभन्दा यतापट्टि खुमाको डाँडो, पहिला मुहान भयो डाँडा कटेरी, डाँडा कटेरी यतापट्टि खुमाको डाँडो।
खुमाको डाँडा हो है।
अनि त्यो अहिले हामीले त्यहाँबाट झारेर त्यहाँ पोइन्ट राख्ने भने नि त्यो खुमाको डाँडा पर्यो।
हजुर, खुमाको डाँडो, खुमाको डाँडो,
जो स्काई लाइन देख्नु भने हजुरले स्काई लाइन देख्नु भने त्यो स्काई लाइनको नाम थुमाको डाँडो।
हजुर, खुमा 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 होइन, खुमाको डाँडो, खुमा भन्छन्, खुमा भन्छन्।
थुमाको डाँडो। थुमा हो,
तारे पहराको सिरान, को त तारे पहरा
थुमाको डाँडो।
सिरान। हजुर, अनि त्योभन्दा यतापट्टि आएपछि पेटारे पहिरा केही पर्छ कि पेटारेदेखि त्यहाँ पनि विकल्प छ के
पेटारे पहिरा छ नि त्यहाँ, बेल बेला पानी फुत्के फुत्के गर्छ त्यहाँ।
छ भाइ केही अस्ति हामीले बनाएका जग्गा त्यहाँदेखि केही त्यहाँ मुस्किल।